गत 31 डिसेम्बरको रातिदेखि निखोज बनेको कालेबुङ 10 माइल निवासी युवक निखिल मोक्तानको मृतदेह आज बिहिबार कालेबुङ पुलिसले कालेबुङ अलगढा रोड अन्तर्गत विद्याङ भचुवा नजिक प्राचीन झोडाबाट उद्धार गरेको छ। पुलिसले मृतदेहलाई कालेबुङ अस्पताल पोस्टमार्टमको निम्ति पठाएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार 10 माइल न्यू फ्रेन्ड कोलोनी निवासी निखिल राई उर्फ मोक्तान गत 31 डिसेम्बर आफ्ना साथीहरूसित नयाँ साल आगमनको खुसियाली मनाउन घुम्न निस्केका थिए। उनीहरू WB 79 A 2556 नम्बरको वेगनआर वाहनमा घुम्न निस्किएका थिए। पुलिसको भनाइमा निखिललाई 31 डिसेम्बरको रातिसम्म जीवित नै देखिएको थियो भने उसले चलाएको उक्त वाहन पनि घटनास्थलमा नै रहेको थियो। तर त्यसपछि निखिल भने निखोज बनेपछि परिवार पक्षबाट खोज पडताल गर्दा पनि नपाएपछि अन्त्यमा कालेबुङ पुलिसले उक्त प्राचीन झोडाबाट उसको शव उद्धार गरेको हो। घटनास्थलमा पुगेका कालेबुङ थाना आइसी अनन्य भट्टाचार्यले बताएअनुसार सडकदेखि केही फिट मुनि झोडामा शव घोप्टो परेको अवस्थामा फेला परेको थियो भने मृतकको शरीरमा केही चोटहरू पनि देखिएका छन्। यद्यपि मृत्युको असल कारण अब पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र थाहा लाग्ने उनले बताएका छन्।
निखिल राई एलायस मोक्तान, 20 साल उमेरको, कालिम्पोङ 10 माइलको सेवा सदनको उता घर छ उनीहरू।
हजुर।
तो दोस्तहरूकोसँग घुम्नेको निक्लेको थियो।
हजुर।
31 तारिक रातमा पनि भेटेको थियो उसलाई।
हजुर।
त्यसको पछाडि त्यो मिसिङ भएको थियो।
हजुर।
आज उनीहरू बडी मृत, उनीहरू मृत अवस्थामा पायो।
हजुर।
दिव्याङ्गको यता नालामा।
हजुर।
यो फोममा ढाकेको थियो।
हजुर।
पिङको पानी आउँछ पिङ फ्याक्ट्रीबाट, त्यसमा फोम आउँछ, फोममा पुरा बडी ढाकेको थियो।
हजुर।
त्यो बडी रिकभरी गरेर पोस्टमार्टमको लागि हामीहरू लिँदैछु।
हजुर।
यो मृत्युको सठिक कारण जान्नको लागि।
हजुर। हजुर। सर, यसमा कुनै चोटहरू लागेको छ कि?
अनि शिरमा एउटा चोट हेरेको।
हजुर।
त्यो कस्तो प्रकारको चोट हो त्यो पोस्टमार्टमको पछाडि डाक्टर साहबले भन्नु सक्छ।
हजुर। सर, तपाईँहरूलाई कति बेला थाहा भएको सर यो?
यो उनीहरू बडी पाउनुको कुरा त्यो 12 बजी, 12 12:30 बजीतिर।
हजुर। हजुर।
पश्चिम बङ्गाल श्रम विभागद्वारा परिचालित सामाजिक सुरक्षा योजना अन्तर्गत उपश्रम आयुक्तको क्षेत्रीय कार्यालय कालेबुङको आयोजनामा आगामी 12, 13 अनि 14 जनवरी 2020 का दिन पेदोङ सेन्ट जर्ज खेल मैदानमा 3 दिवसीय श्रमिक मेला 2020 आयोजित गरिएको छ। कालेबुङ जिल्लाभरिका असङ्गठित क्षेत्रका श्रमिकहरूलाई लिएर आयोजित गरिने यस श्रमिक मेलामा जति पनि असङ्गठित क्षेत्रमा विभिन्न इलिम र स्वनियुक्त पेसामा संलग्न श्रमिकहरू छन्, उनीहरूमा मध्ये चयनित लाभार्थीहरूलाई विभागद्वारा परिचालित योजनाका सहुलियतहरू यस दिन वितरण गरिने क्षेत्रीय सहायक श्रम आयुक्त युगे भुटियाले जानकारी दिएका छन्। उनले अझ दिएको जानकारी अनुसार मेलामा विभिन्न विभागीय योजना एवं सहुलियतहरूलाई लिएर सचेतनामूलक पसलहरू पनि राखिनेछ। यसका साथै विभिन्न सामाजिक सङ्गठन र स्वयं सहायता समूहहरूले पनि आआफ्ना सचेतना स्टलहरू राख्नेछन् भने उपस्थित श्रमिकहरू अनि आम जनसाधारणको मनोरञ्जनका निम्ति सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछ।
आगामी 12, 13, 14 तारिक चाहिँ हाम्रो पेदोङको सेन्ट जर्ज खेल मैदानमा मेला हुन गइरहेको छ र यसको तयारी त अहिले फिलहाल त भएको छैन। हामी चाहिँ 8 तारिकदेखि चाहिँ कम्प्लिट ग्राउन्डलाई चाहिँ हामीले कब्जामा लिएर चाहिँ हामीले पुरा ग्राउन्डलाई नै पुरो यो रेनोभेट यो के अरे अब मेलाको लागि तयारी गर्दैछौँ। र साथसाथै हाम्रो जुन चाहिँ सामाजिक सुरक्षा योजना 2017, यो 2017 सामाजिक सुरक्षा योजना भएकोदेखि चाहिँ प्रत्येक वर्ष हाम्रो यो श्रमिक मेला प्रत्येक वर्ष 3 दिन गरेर श्रमिक मेला हुँदैछ र यसपालि चाहिँ हामीले पेदोङमा गर्दैछौँ। र यसमा चाहिँ हाम्रो चाहिँ यसपालि चाहिँ हाम्रो कलकत्ताबाट Additional Chief Secretary Labour Department हाम्रो भकुवा बोर्डको चेयरम्यान साथसाथ एडिसनल लेबर कमिसनर, जति पनि कलकत्ताको हाम्रो एडिसनल लेबर कमिसनर, सिलगढीको एडिसनल लेबर कमिसनर उहाँहरू आउँदैछ र उहाँहरूको हातबाट चाहिँ हामीले चाहिँ बेनिफिसियरीहरूलाई चाहिँ जति पनि नानीहरूको बेनिफिट चाहिँ हामीले दिँदैछौँ। जस्तै तपाईँको यो insurance, accidental death, normal death र अनम्यारिड डटर म्याक्सिमम् यसपालि चाहिँ पेदोङ र यो तपाईँको ब्लक वानबाट चाहिँ म्याक्सिमम् अनम्यारिड डटरहरूलाई चाहिँ 25,000 गरेर यसपालि दिँदैछु। र नानीहरूको एडुकेसनहरू साथ जस्तै अब माध्यमिकमा जसले पास गर्छ उनीहरूको लागि चाहिँ 4,000, माध्यमिकदेखि 11मा, 11देखि जब 12मा जान्छ उहाँहरूलाई 5,000 र 12देखि जब फर्स्ट इयरमा जाँदैछ उहाँहरूको लागि चाहिँ 6,000, first year, second year, third इयरको लागि चाहिँ 6,000, 6,000, 6,000 गरेर हामीले बेनिफिसियरीको नानीहरूलाई चाहिँ बेनिफिट दिँदैछौँ। र यसमा अहिलेसम्म चाहिँ हाम्रोमा चाहिँ टोटल 120 जना बेनिफिसियरीहरूले चाहिँ बेनिफिट पाउँदैछ यो श्रमिक मेलामा।
जुन चाहिँ तपाईँले आज अविवाहित छोरीहरूलाई पैसा दिन्छ भन्दैछ नि, त्यसमा चाहिँ
हजुर। हजुर। होइन, यसमा जुन चाहिँ अविवाहित अनम्यारिड डटर जुन चाहिँ हाम्रो लेबर डिपार्टमेन्टको तर्फबाट अनम्यारिड डटरहरूलाई चाहिँ जुन चाहिँ बेनिफिट दिँदैछ 25,000 गरेर, यसको चाहिँ मेन चाहिँ के छ भने तपाईँको अनम्यारिड, विदाउट अनम्यारिड चाहिँ उसले ग्रेजुएसन पास गर्यो, विदाउट अनम्यारिड ग्रेजुएसन पास गरेपछि उसको त्यो फर्दर स्किल डेभलपमेन्ट कोर्सको लागि उसले 25,000 रुपियाँ पाउँदैछ। यसमा कुनै पनि तपाईँको एज छैन र अनम्यारिड चाहिँ हुनुपर्छ।
सर, यो जुन श्रमिक मेला जुन अब लगाइन्छ, यसको मेन मोटिभ अथवा उद्देश्य चाहिँ के हो सर यसको खासमा?
श्रमिक मेला चाहिँ हाम्रो मेन चाहिँ हाम्रो अनअर्गनाइज सेक्टरमा जति पनि लेबरहरू छ, यो श्रमिकहरू छ, उहाँहरूलाई चाहिँ रेजिस्ट्रेसन गराउनुको लागि चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष श्रमिक मेला गर्दैछौँ। जिटिए क्षेत्रको हाम्रो जुन चाहिँ अनअर्गनाइज सेक्टर भन्नाले चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट नोकरी चाहिँ हुनु हुँदैन। अनअर्गनाइज सेक्टर जस्तै राजमिस्त्री, काठमिस्त्री, रङमिस्त्री, त्यस्तै अब जस्तै अब सेल्फ हेल्प ग्रुप, त्यहाँदेखि तपाईँको कन्स्ट्रक्सन वर्कर, यो ट्रान्सपोर्ट वर्कर, ड्राइभर, खलासीहरूको लागि चाहिँ यो अनअर्गनाइज सेक्टरमा जो जो छ उहाँहरूको लागि चाहिँ रेजिस्ट्रेसन हुन्छ।
आफ्टर क्लास 10 फाइनल 11 त्यसमा अब रेगुलरली त पाउने अब चाँजो विभिन्न उसबाट पनि हामीले देखिरहेछौँ है, जस्तै कन्याश्रीहरूबाट पनि।
हजुर। हजुर हजुर हजुर
तर यो जस्तै ओपन स्कुलबाट दिइरहेछ, जो रेजिस्ट्रेसनै छ ओपन स्कुल, उनीहरू चाहिँ वञ्चित भएको जस्तो देखिन्छ नि यसमा चाहिँ।
हजुर हजुर। होइन, हाम्रो जुन चाहिँ यो तपाईँको यो जुन चाहिँ एडुकेसन बेनिफिट छ यो चाहिँ ओपन स्कुलले पाउँदैन, खालि गभर्मेन्ट स्कुल, प्राइभेट स्कुल जुनै पनि स्कुलले पाउँछ, रिकग्नाइज स्कुल र ओपन स्कुल डिस्टेन्सबाट जसले गर्दैछ उहाँले चाहिँ पाउँदैन, पाउँदैन, पाउँदैन।
रेजिस्ट्रेसन भए पनि पाउँदैन।
कालेबुङ जिल्ला खेलकुद सङ्गठन केडिएसएको आयोजनामा अनि नाडुङ भुटिया फुटबल स्कुलको सहभागितामा आगामी 10 जनवरीदेखि मेला ग्राउन्डमा 16 दिवसीय विन्टर फुटबल कोचिङ क्याम्पको आयोजना गरिएको छ। 6 वर्षदेखि 16 वर्षसम्मका नानीहरूले भाग लिन सक्ने यस कोचिङ क्याम्पमा केटा अनि केटी दुवैले निःशुल्क प्रवेश लिन सक्नेछन् भने प्रवेशको निम्ति आगामी 5 जनवरीदेखि मेला ग्राउन्ड स्थित केडिएसएको कार्यालयमा फारम भरेर बुझाउन सकिनेछ। बुधबार आयोजित एउटा पत्रकार सम्मेलनमा केडिएसएका उपसभापति निर्मल राई, सभापति शान्ति मोथे, राष्ट्रिय खेलाडी नादुङ भुटिया आदिले कोचिङ क्याम्पबारे विस्तृत जानकारी दिँदै अवसरको फाइदा लिन जनसाधारणलाई अपिल गरेका छन्।
हामीले एउटा जमर्को कसेको छौँ। कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनले कालिम्पोङ विन्टर क्याम्प कालिम्पोङमा कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा आयोजित 10 तारिकदेखि उता हामीले विन्टर क्याम्प ढाकेको छौँ। यस विन्टर क्याम्पमा हामीसम्म नेसनल प्लेयरहरू हाम्रै कालिम्पोङभित्रका श्री नाडुङ भुटियाज्यू, इन्डियाका जति ख्यातिप्राप्त क्लबहरूमा उहाँहरूले खेलिसक्नु भएको छ र हामी यो विन्टर क्याम्पको लागि नानीहरू तपाईँहरूले हामी प्यारेन्ट्सलाई हामी आह्वान गर्न चाहन्छौँ यहाँबाट यो 10 तारिकदेखि कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसन र Nadong football club school football school यो उहाँसँग हामी कोलाबोरेट गरेर मिलेर हामीले एउटा निर्णय लिएको छौँ कि कालिम्पोङमा पनि नाडोङ जस्तो बेको जस्तो प्लेयरहरू जन्माउँ भन्ने हामीले एउटा कोसिस गर्छौँ, कोसिस गर्ने हामीले प्रयास गरेको छौँ। र कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा हामीले यो गरेको कारण चाहिँ नानीहरू आउनु कमिङ जेनेरेसन्सलाई राम्रो होस्। सिनियर जस्तो अब ढेन्डुपजी यहाँ हुनुहुन्छ, एक समयको जमानाको राम्रो गोलकिपर मानिलिएको, हाम्रो जमानामा उहाँलाई हामीले हेर्नुको लागि पैसा टिकट काटेर हामी थपडी मार्थ्यौँ। त्यस्तै यस्तो जन्मोस् शान्तिज्यू, हाम्रो दाईहरू हुनुहुन्छ। र हाम्रो मोटिभ चाहिँ के हो भने अहिले नानीहरू सबैजनालाई बटुलेर केडिएसएले चाहिँ हामीले चाहिँ उहाँहरूलाई सित्तैमा 15 दिनको ट्रेनिङ हामीले कोसिस गर्दैछौँ नानीहरूको लागि, उनीहरूको फ्युचरको लागि। साथै यसमा गर्ल्सको पनि जति पनि नानीहरू हुनुहुन्छ, गर्ल्सको टिममा आएर खेल्ने इच्छुक नानीहरूलाई पनि यहाँबाट ट्रेनिङ हामी गराउँछौँ।
यस विन्टर क्याम्प चाहिँ 10 तारिकदेखि 26 तारिकसम्म हामीले गर्ने प्रयास गर्दैछौँ। र जुन चाहिँ यो क्याम्प 10-15 दिनको, 15 दिन 16 दिनको जुन क्याम्पमा चाहिँ नानीहरूलाई राम्रो राम्रो प्रतिभा भएको नानीहरूलाई सेलेक्ट गर्ने, छान्ने अनि त्यहाँदेखि वर्षैभरि चाहिँ उहाँले उहाँहरूलाई कोचिङ क्याम्प दिन सक्छ। तर फुटबल खेल चाहिँ यस्तो चिज हो कि जो चाहिँ अहिलेको नानीहरूको लागि चाहिँ एकदमै जरुरी छ, किनभने आइडल हुन्छ नानीहरू, विन्टरमा त्यसै बेकार बस्छ, मोबाइलतिर बेसी ध्यान जान्छ र नराम्रो सङ्गततिर लाग्छ। र त्यसलाई रोक्नको लागि हामीले चाहिँ यस विन्टर क्याम्पलाई चाहिँ फेरि हामीले सुरु गर्न आँटेका छौँ। तपाईँहरूले 6 वर्षदेखि 16 वर्षसम्मका नानीहरूलाई चाहिँ अभिभावकहरूले ल्याइदिनुहोस् मेला ग्राउन्डमा। र यो विन्टर क्याम्प चाहिँ सित्तैमा कुनै पनि शुल्क लिने छैन।
म चाहिँ नानीहरूलाई जो चाहिँ सेलेक्टेड नानी छ, हो जसकोमा चाहिँ पोटेन्सियल छ, वो नानीहरूलाई चाहिँ म स्पोन्सर गर्छु र नानीहरूलाई यहाँदेखि कालिम्पोङदेखि बाहिर लेभलमा खेलोस् र खेल्नुपर्छ भन्ने मलाई लाग्छ र पोटेन्सियल छ हाम्रो यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा। फ्युचरको कुरा गर्नुभन्दा पहिला प्रेजेन्ट नै आफ्नो पक्का बनाउनुपर्छ होला मलाई लाग्छ। र किन मेरो छोडिदिनुहोस्, म खेल्दैछु प्रोफेसनल लेभलमा, अर्कै कुरा भयो, र अरू नानीहरू चाहिँ किन खेल्नु सकेको छैन? हाम्रोमा छ त्यो खेल्नु सक्छ भन्ने पोटेन्सियल छ नानीहरूमा, त्यो लगाउ फुटबलमा यति साह्रो छ कि कुनैले पनि नानीहरूले त्यो लेभलमा गएर खेल्नु सक्छ मलाई लाग्छ। र मेरो रिक्वेस्ट चाहिँ के छ भने स्पेसली प्यारेन्ट्सहरूलाई कि आफ्नो नानीलाई नखेल, हुँदैन, नखेल्दे प्लिज नभनिदिनुहोस्। यो विन्टर क्याम्प चाहिँ बेसिकली नानीहरू बोइज एन्ड गर्ल्स बोथ दुईजनाको लागि राखेको, 6 वर्षदेखि लिएर 16 वर्ष नानीहरू कोही पनि पार्टिसिपेट गर्नु सक्छ होइन। अनि नानीहरूको मोटिभ, फ्युचर प्लान, भोलि दिनमा हाम्रो कालिम्पोङबाट डिस्ट्रिक्टबाट एउटा फुटबल प्लेयर म्याक्सिमम् निकाल्न सकौँ भन्ने हाम्रो यो एउटा मोटिभ हो। र म केडिएसएलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो प्रोग्राम गर्नुहुँदैछ।
यसरी नै केडिएसएका महासचिव ढेन्डु भुटियाले फुटबल लगायत विभिन्न खेलकुद क्षेत्रका प्रतिभावान खेलाडीहरूलाई लिएर जिटिएले विभिन्न विभागीय स्तरमा कन्ट्र्याक्चुअल म्यानुअल नै भए तापनि खेलाडीहरूलाई नियुक्त गर्नुपर्ने सुझाव दिएका छन्। यसरी कालेबुङ, दार्जिलिङ, खरसाङ अनि मिरिकमा नै विभिन्न डिसिप्लिनका खेलाडीहरूको टिम नियुक्त गरेपछि अन्त्यमा प्रत्येक विधाका एक एकवटा जिटिए स्तरीय टिम गठन गर्न सकिने बताउँदै यसमा विशेष गरी जिटिएका पूर्व चेयरम्यान विनय तामाङ अनि वर्तमान चेयरम्यान अनित थापाले संज्ञान लिइदिए पहाडको खेल अनि खेलाडीहरूको स्तर साथै रोजगारको पनि व्यवस्था हुने थियो भनी महासचिव भुटियाले अनुरोध गरेका छन्।
र 2020मा मेरो अहिलेको जिटिए चेयरम्यान बिओएलाई मेरो के अनुरोध छ भने हाम्रो एउटा छुट्टै गोर्खाल्यान्ड नभए तापनि एउटा संस्था छ हाम्रो यो जुन चाहिँ जिटिए, र त्यसमा हामीले देख्छौँ स्पोर्ट्स डिपार्टमेन्ट, जिटिएको अन्डरमा स्पोर्ट्स डिपार्टमेन्ट छ। त्यो स्पोर्ट्स डिपार्टमेन्टले स्पोर्ट्सहरू धेरै गर्छौँ। लास्ट इयर मात्रै जिटिए चेयरम्यान गोल्ड कप भयगत रूपमा एकदमै रूपमा सिलगढीदेखि खरसाङ, दार्जिलिङ, कालिम्पोङमा एकदमै राम्रो प्रकारले हो, अलिक खर्च बेसी भयो। र त्यसपछि यसपालि फेरि कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले इन्डिपेन्डेन्ट गऱ्यौँ, त्यसमा जिटिएको स्पोर्ट्स डिपार्टमेन्टबाट एकदमै राम्रो सहयोग पनि पायो हामीले। सायदै अहिले कालिम्पोङ स्पोर्ट्स एसोसिएसन पहिला थियो, डिस्ट्रिक्ट भइसकेपछि कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन भयो र त्यो इतिहासमै सायद यत्रो ठुलो रकम लास्ट इयर 2019मा हामीले जिटिएहरू पायौँ र सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको मेम्बर साथसाथै कालिम्पोङ फुटबल प्रेमीको तर्फबाट जिटिए चेयरम्यान लगायत हाम्रा विनय तामाङज्यू, अनित थापाज्यू दुवैलाई नै हामी एकदम आन्तरिक हृदयबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को के भने 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिलको एकर्ड भयो। त्यसपछि 90sमा दार्जिलिङ गोर्खा हिल फुटबल एसोसिएसन गठन भयो एउटा, त्यो चाहिँ आइएफएसँग एफिलिएसन भयो र त्यो मिटिङमा सूर्यनारायण प्रधान हुनुपर्छ, त्यति बेला सेकेन्ड टु सुभाष घिसिङज्यू, उहाँले हामीलाई दार्जिलिङमा बोलाएको थियो र एउटा मिटिङ जस्तो गरेको थियो। त्यहाँ सबैको वक्तव्य राख्यो। त्यहाँ कालिम्पोङ स्पोर्ट्स एसोसिएसनबाट म गएको थिएँ र मैले त्यहाँ एउटा कुरो राखेको थिएँ, तर त्योलाई सठिक रूपले उहाँले लिनु सकेन। र अब अहिले देख्छु म विनय तामाङज्यू र अनित थापाज्यू जुन चाहिँ स्पोर्ट्समा एकदमै उहाँ सिरियसै छ र मेरो उहाँलाई के अनुरोध छ भने जसरी यो भाइहरूले एकदमै आफै टाइम दिएर होइन, आफै गोजीको पैसाहरू लगाएर यो कोसिस गर्दैछ र 2020मा जिटिए चेयरम्यानलाई कालिम्पोङवासीको तर्फबाट, सम्पूर्ण हिलको तर्फबाटै हामी एउटा अनुरोध के गर्छौँ भने मैले पहिला यो दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदा पनि एउटा एप्रोच गरेको थिएँ र त्यति सुनवाई भएन र यसपालि म फेरि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनबाट एउटा उहाँलाई एउटा अनुरोध छ, यो हाम्रो जति पनि स्पोर्ट्सम्यानहरूलाई, किनभने घरको खाएर होइन, घरको खाएर अब अहिले बेकारीहरू बढिसक्यो र स्पोर्ट्स डिपार्टमेन्ट हुँदा हुँदा किन हामीले त्यो स्पोर्ट्स डिपार्टमेन्टलाई पनि हाम्रो कालिम्पोङमा जस्तै अब जुनै पनि लोकल सरकार आयो, कालिम्पोङ म्युनिसिपालिटी उसको अन्डरमा हुन्छ, दार्जिलिङ म्युनिसिपालिटी अन्डरमा हुन्छ, खरसाङ म्युनिसिपालिटी अन्डरमा, मिरिक म्युनिसिपालिटी अन्डरमा छ भनेपछि why not जस्तै कालिम्पोङले एउटा फुटबल टिम राम्रो कालिम्पोङको केटाहरूलाई कन्ट्र्याक्ट बेसिस दिएर म्युनिसिपालिटीमा हालिदियो। त्यसरी नै फुटबल मात्रै नभएर जस्तै ताइक्वान्डोमा छ, बक्सिङमा छ, यो ब्याडमिन्टन, भलिबल, बास्केटबल स्पोर्ट्सको राम्रो राम्रो यहाँको ताइक्वान्डोमा गोल्ड मेडलहरू ल्याएर नेसनल खेलेर आउने केटाहरू छ, उहाँलाई कसरी राख्ने, कसरी अझै उहाँलाई राम्रो ट्रेनिङ दिने भन्दा यो जिटिएले चाहिँ एउटा ठुलो कदम चाल्यो भने चाहिँ मलाई भविष्यमा चाहिँ पहाडबाट राम्रो राम्रो खेलाडी जन्मिन्छ जस्तो लाग्छ। मेरो अनुरोध छ कालिम्पोङ म्युनिसिपालिटीले पनि 20-25 जनाको एउटा स्पोर्ट्स फुटबल राम्रो खेल्नेहरूलाई कालिम्पोङबाट छानेर लु हामीले भाइबन्दी गर्छ ठिकै छ, बाहिरबाट कोच ल्याएर राम्रो छानेर 25 जनाको एउटा कन्ट्र्याक्ट बेसिसमा म्युनिसिपालिटीमा काम दियोस्, तर उनीहरूको काम चाहिँ फुटबल खेल्ने मात्रै। त्यसरी नै मिरिकमा पनि मिरिक म्युनिसिपालिटी पनि 20-25 जनाको एउटा कन्ट्र्याक्ट बेसिसमा फुटबलरहरूलाई एउटा टिम मिरिकको टिम बनाइदियो। त्यसरी नै खरसाङको म्युनिसिपालिटीले 20-25 जना लिएर कन्ट्र्याक्ट बेसिसमा एउटा टिम बनायो। त्यसरी नै दार्जिलिङमा पनि 20-25 जनाको एउटा कन्ट्र्याक्ट दियो, उहाँलाई एउटा स्यालेरी जस्तो दिएपछि त्यो फुटबलहरू एकदम राम्रो भएर जान्छ। र लास्टमा ओभरअल चारवटाको एउटा क्याम्प गरेर चाहिँ 20-25 जनाको एउटा राम्रो टिम जिटिए 11 बनाएर चाहिँ हामीले बाहिर लानु सक्यो भने सायद त्यो घरकोले पनि, घरको जुन चाहिँ प्यारेन्ट्सहरू पनि खुसी हुन्छ होला। अरू सरकारको काम नपाए पनि, ठुल्ठुलो काम नपाए भए पनि एटलिस्ट कालिम्पोङ म्युनिसिपालिटीमै काम पायो, हेल्थ डिपार्टमेन्टमै काम पायो, पिएचईतिरै काम पायो भने यो सेक्रेटेरिएट छ त्यसमै काम पायो भए पनि एटलिस्ट घर त चल्छ भन्ने एउटा सोच यो चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट हामी सबैको तर्फबाट जिटिए चेयरम्यानलाई अनुरोध छ, तपाईँले यसपालि 2020मा चाहिँ एकदमै यो स्पोर्ट्सलाई एउटा राम्रो गरेर पछि गोर्खाल्यान्ड भइसकेपछि गोर्खाल्यान्ड 11 फुटबलमा नेसनल ट्रफीहरू खेल्नु जाउँ न, त्यति बेला तयारी गर्नुभन्दा अहिले नै हामीले एउटा प्रिपेयर गरेर लाँदैछौँ। अबको 5 वर्ष बाद त एउटा जिटिएको एउटा राम्रो टिम होला, पछि गोर्खाल्यान्ड भएर जाला, गोर्खाल्यान्डको एउटा टिम नेसनल खेल्नु जाला। तर अहिलेदेखि बुझ्नु पऱ्यो नि, जसरी चाइनामा 6 वर्ष 7 वर्षको नानीहरूलाई लिएर सुरु गरेपछि उहाँले पछिको ओलम्पिक र एसियनहरू हेर्छ, तिनीहरूले उनीहरूलाई 20-25 वर्ष पछिको सोच छ। त्यसरी नै जिटिए चेयरम्यानलाई हाम्रो अनुरोध छ केडिएसएको तर्फबाट, तपाईँले यस 2020मा एउटा सुरु गर्नुहोस् न स्पोर्ट्सम्यानलाई लिएर फुटबलको एउटा एउटा टिम म्युनिसिपालिटी चारवटाले एउटा एउटा टिम आफै आफै कन्ट्र्याक्ट बेसिसमा कति हुन्छ 10-15 हजार तलब दिएर पनि उहाँलाई एउटा टिम राख्यो। त्यसरी नै हेल्थ डिपार्टमेन्ट छ, अर्को पिएचई छ, के केमा यो ताइक्वान्डोको लागि ल्यायो, यो बक्सिङको ल्यायो, ब्याडमिन्टन राम्रो गोल्ड मेडलिस्टहरू ताइक्वान्डोमा देख्छौँ नेसनल खेलेर, तिनीहरूलाई पनि एउटा नोकरी दिएर तपाईँले राखेर उनीहरूको काम चाहिँ खालि फुटबल खेल्नु। किनभने सिक्किममा हामी देख्छौँ राम्रो अलिकति खेल्यो भने पुलिसले लिइहाल्छ, त्यसले गर्दा नानीहरू एउटा हुन्छ अरू पाएन भने म पुलिसमा त पाउँछु, एउटा घर त चल्छ। र अब अहिले मौका पनि राम्रो छ, जिटिए राम्रो छ है, प्लस सरकार हाम्रा टिएमसीको सरकार अब स्पोर्ट्स डिपार्टमेन्टमा लाख लाख रुपियाँ क्लबहरूलाई दिँदैछ। र तपाईँहरूको यो हाम्रो अनुरोध छ, तपाईँहरूको योपालि 2020मा चाहिँ यो पहल गरेर चारवटा म्युनिसिपालिटीमा भयो, अरू डिपार्टमेन्ट जिटिएमा भयो, लालकोटीतिरै भयो, केएडीहरूमा दुईजना तिनजना दुईजना तिनजना कसरी एउटा कन्ट्र्याक्ट बेसिसमा तपाईँले स्पोर्ट्सम्यानलाई हालिदियो भने चाहिँ सायद 10 वर्ष बाद हाम्रो टिमहरू पहाडको राम्रो राम्रो खेलाडी जन्मिन्छ जस्तो मलाई लाग्छ। त्यो देखे पनि प्यारेन्ट्सले कति चाहिँ घरको गोजीबाट पैसा तिरेर खेलाओस्। बुटको दाम अहिले 2000देखि राम्रो त पाउँदै पाउँदैन। हाम्रो पालिमा 25 रुपियाँमा बुट मैदान मार्केटमा हामीले छालाको स्टड बनाएर 25 रुपियाँमा पाउँथ्यो। अहिले त्यो छैन। अहिले नानीहरूको चाहन टिभी हेर्छौँ, बुटहरू त्यस्तै, बलहरू हाम्रो त्यति बेला त टुटीमा थियो, अब त्यो हालेर पम्प हालेर लेस लाएर त्यस्तो। अब अहिले बलहरू हेर्नु कस्तो राम्रो, मौका राम्रो पनि छ, यहाँ भाइहरूको कोसिस त्यो राम्रो छ र त्यसमा जिटिएले पनि हेल्प गरिदिनु भयो। यसरी तपाईँहरूले स्पोर्ट्समा एउटा मिटिङ गरेर चारटै जस्तै कालिम्पोङ डिस्ट्रिक्ट भयो, खरसाङको भयो, दार्जिलिङ भयो, मिरिकलाई बोलाएर कुन कुनबाट तपाईँहरूले लिस्ट पठाइदिएर राम्रो राम्रो फुटबलहरू, राम्रो राम्रो भलिबल खेल्ने, टेबल टेनिस खेल्ने, ताइक्वान्डो, बक्सिङ सबै खेल्नेलाई जिटिएमा कहाँ हुन्छ एउटा समेटेर एउटा नोकरी जस्तो टेम्पोरेरी एउटा कन्ट्र्याक्ट बेसिसमा पनि नोकरी दिएर गऱ्यो भने त्यो एउटा कालिम्पोङ हाम्रो पहाडको नाम चाहिँ पछि स्पोर्ट्समा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यो दुई भाइहरूलाई शुभकामना छ। र 10 तारिकदेखि 26मा हाम्रो क्लोजिङ हुन्छ र हामी अघि नै हामीले भनिहाल्यौँ, हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको एउटा सर्टिफिकेट हुन्छ, डिस्ट्रिक्ट सर्टिफिकेट। त्यसमा हामी डिएमलाई अनुरोध गर्छौँ, एसपीलाई अनुरोध गर्छौँ, त्यो सर्टिफिकेटमा 26 तारिक उहाँहरूको हस्ताक्षर गरेको हामी नानीहरूलाई बाँड्छौँ र त्यो सर्टिफिकेटले पछि धेरै काम हुन्छ है। र सबैलाई शुभकामना। र हामी कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले अप्रेलमा शहीद कप गरेर यसपालि हामी लिग सुरु गर्ने र यसपालि नयाँ हामी पनि अब रेजिस्ट्रेसन गर्ने साथीहरू सब सल्लाह भएको छ। पहिल्यै हामी 10 दिनको टाइम दिन्छौँ सबै क्लबहरूलाई, त्यो 10 दिनभित्र आफ्नो क्लबको प्लेयर्सहरू रेजिस्टर गर्नुपर्छ र पछि गएर वर्षभरि त्यो प्लेयरहरू त्यही क्लबमा खेल्नुपर्छ। आज यो क्लबमा खेल्यो, 2 हप्तामा अर्को क्लबमा, त्यो गर्दैनौँ। अब हामी शहीद कप सुरु सकेपछि रेजिस्ट्रेसन, यो कालिम्पोङ क्लबहरूको रेजिस्ट्रेसन गर्छौँ हामी है, 10 दिनको टाइम दिन्छौँ। तपाईँहरू बाहिरहरू मगाउँछौँ, त्यति बेला मगाएर रेजिस्टर चाहिँ गरेको हुनुपऱ्यो। पछि नयाँ प्लेयरहरू चाहिँ हामी त्यो क्लबमा दिँदैनौँ र स्कुललाई चाहिँ हामी छोड्नु कर लाग्छ, किनभने माध्यमिक यो जस्तै आइसिएससीहरू दिएपछि रिजल्ट आइसकेपछि अब कुमुदिनी क्लास 10 पढेर ऊ एसएम जोइन गर्ला, अब त्यति बेला उसले फेरि खेल्नु पाएन र स्कुललाई चाहिँ हाम्रो स्पेसल छुट छ, पछि पनि उहाँ नानीहरू नयाँ हालेर गर्छौँ, त्यो चाहिँ हामी दिन्छौँ। तर क्लबहरूलाई चाहिँ एउटा सर्टन टाइम 10 डेजको टाइम हुन्छ कि कति हुन्छ हामी पछि तपाईँहरूलाई जनाउँछौँ। त्योभित्र तपाईँहरूको 30जना हुन्छ कि 40जना मेम्बर पहिल्यै रेजिस्टर गरिसकेपछि पछि नयाँ चाहिँ खेल्नु पाउँदैन। अब हामी पनि एउटा सिस्टममा जाउँ, किनभने अब यहाँ सबै कोचहरू लाइसेन्सको हुन्छ, A licence, B licence, C licence, D licence भन्ने हुन्छ। त्यसले गर्दा हामी पनि अब कदममा कदम मिलाउँदै जानै पर्यो होइन। त्यसले गर्दा जति पनि क्लबहरू छ तपाईँहरूले तयारी बस्नुहोस्, अहिले नै तपाईँहरूको मेम्बरहरू बनाइराख्नुहोस् र यसपालि रेजिस्ट्रेसन हुन्छ क्लबको, प्रत्येक क्लबको 10 दिन टाइम दिन्छ हामी, त्यो भित्र जतिजना पछि नयाँ प्लेयर्सहरू हामीले चाहिँ हाल्नु चाहिँ पाउँदैनौँ र त्यो स्कुललाई मात्रै हामीले छुट दिन्छौँ। र अब यो जुन पहल यो भाइहरूको छ त्यो एकदमै राम्रो भएर जाओस् र विशेष गरी स्पेसल मेरो thanks हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू र विनय तामाङज्यूलाई, उहाँहरूको जुन चाहिँ सोच स्पोर्ट्सपट्टि छ त्यो एकदमै हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र सहित पनि उहाँले एकदम भयभीत रूपमा एकदम राम्रो रूपमा गर्नु भनेको छ हामीलाई र हामी एकदमै राम्रो गर्छौँ। कालिम्पोङले जे गर्छ राम्रै गर्छ र तर टाइमिङ अलिक मिलेन र अप्रेलमा हामी गर्ने भएको छौँ। र अघि भनेको जस्तो तपाईँले कुन प्रकारले हुन्छ स्पोर्ट्सम्यानहरूलाई पनि एउटा जिटिएभित्र कहाँ हुन्छ एउटा कन्ट्र्याक्ट बेसिसमा भए पनि एउटा तपाईँले हाल्नु सक्यो, चाँजो मिल्यो भने त्यो एकदमै पछि गएर हाम्रो पहाडको नानीहरूले राम्रो एउटा रिजल्ट दिन्छ जस्तो मलाई लाग्छ। र सबैलाई धन्यवाद, नयाँ सालको शुभकामना।